परमेश्वरले हाम्रो बिचमा बोल्नु भएको होस्। उहाँले हाम्रो लागि तयारी गर्नुभएको कुराहरू अनि म यहाँ पढ्न, के भन्छ, पाठ गर्न चाहन्छु। तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ मत्तीको पुस्तक मत्ती 8को 23देखि 27सम्म मात्र छ है, एकदम छोटो खण्ड। अनि अघि भर्खर यहाँ बहिनीले पनि पढेर जानुभयो। यहाँनिर चाहिँ मैले आजको वचनको शीर्षकमा पनि आँधीले होइन, अविश्वासले चाहिँ के गर्छ, पहिराउँछ हो, डुबाउँछ होइन भन्ने टपिकलाई चाहिँ लिएर यहाँ आजको वचनलाई मैले तयारी पारेको छु। अनि यहाँ घटनालाई पनि हेर्छौँ भनेदेखि, यहाँ माथि शीर्षकमा पनि हेर्छौँ भनेदेखि यहाँ के भन्छ, 23को यहाँ माथि येशूले चाहिँ आँधीलाई के गर्नुभएको, शान्त पार्नुभएको भन्ने विषयलाई लिएर यो 23, 24, 25, 26, 27मा चाहिँ घटनाहरू भइरहेको छ है। यहाँनिर चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामी सबैजनाले योलाई चाहिँ आँखा चिम्लेर भन्न सक्नुहुन्छ होला, यो सबैलाई थाहा छ होला यो घटना होइन। त्यहाँनिर चाहिँ के भइरहेको छ, येशूले चाहिँ कस्तो के कुरालाई शान्त पार्नुभयो, कस्तो आँधीलाई चाहिँ शान्त पार्नुभयो भन्ने विषयलाई हामी हेर्छौँ भने, सोध्छौँ भने सबैजनालाई थाहा छ है। अनि यहाँनिर चाहिँ के त, येशू र येशूको चेलाहरू चाहिँ डुङ्गामा यात्रा गर्दै गर्नुहुने क्रममा चाहिँ के भइरहेको छ, उहाँ चाहिँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा चाहिँ ठुलो आँधी आयो र छालले के भन्छ, डुङ्गालाई चाहिँ ठुलो के भन्छ, डुङ्गालाई चाहिँ ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर येशू भन्दै उहाँलाई बिउजाए, "बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ।" अनि येशूले तिनीहरूलाई भन्नुभयो, "ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ?" तब उठेर येशूले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन्। अनि यी मानिसहरू छक्क परे भने। यति मात्र रहेको छ यो स्टोरीमा चाहिँ। हामी यो घटनामा हेर्छौँ भनेदेखि चाहिँ हामीले यहाँ पाउँछौँ। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नु खोज्नु भएको कुरा चाहिँ हामीलाई सबैलाई थाहा छ। सबै कुरा गाह्रो अनि अप्ठ्यारो परिस्थितिहरूमा पनि उहाँमा चाहिँ विश्वास गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। कस्तो अप्ठ्यारो भनेदेखि कहिलेकाहीँ हाम्रो जीवनमा आउने रोग होइन, समस्या, डर, कहिलेकाहीँ आउने आर्थिक कठिनाइहरू होइन, यी सबै कुराहरू चाहिँ हाम्रो जीवनमा आउने के हो त, एउटा आँधी जस्तै हो है। अनि यी कुराहरूमा चाहिँ हामीले चाहिँ उहाँमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा है। तर आजको वचनले हामीलाई एउटा महत्त्वपूर्ण सत्य कुरा के सिकाउँछ भने, आँधी आए तापनि हामी चाहिँ एक्लो छैनौँ। जस्तो यो घटनामा हामीले यो अध्ययन गरे अनुसार चाहिँ के त, हाम्रो जीवनमा जस्तो सुकै आँधी आए पनि हामी चाहिँ एक्लै छैनौँ है। किनभनेदेखि चाहिँ को हुनुहुन्छ हाम्रो साथमा? येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो साथमा भन्ने विषय चाहिँ मेन कुरा चाहिँ यहाँनिर चाहिँ सिकाउनु खोज्दैछ होइन। अनि उहाँसँग चाहिँ के छ त? उहाँसँग चाहिँ सबै कुराको अधिकार छ। प्रभु येशू ख्रीष्ट चाहिँ जबसम्म हामीसँग हुनुहुन्छ होइन, उहाँ चाहिँ जबसम्म हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै पनि परिस्थिति, कुनै पनि घटना, कुनै पनि अवस्थाहरूले चाहिँ हामीलाई के त, कुर्ला होइन, हामीलाई नाश गर्ला, हामीलाई नष्ट पार्ला भनेर चाहिँ हामी चिन्ता गर्नु पर्दैन। किनभने उहाँले चाहिँ सबै कुराबाट हामीलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ, जोगाउनुहुन्छ है। यहाँनिर जस्तै चेलाहरूले के भइरहेको छ, अनि चेलाहरू चाहिँ को हो भन्दाखेरि चाहिँ मछुवाहरू होइन। उनीहरू चाहिँ 24 घन्टा आउन सक्छ कहिलेकाहीँ होइन। अनि उनीहरू चाहिँ धेरै जस्तो उनीहरूको बास चाहिँ कहाँ हुन्छ? समुद्रको बिचमा होइन। किनभने उनीहरू त मछुवा हो नि त। उनीहरू चाहिँ हरेक दिन चाहिँ अब एक दिन उनीहरूले माछा मारेर के हुन्छ, उनीहरू खाना पाउँदैन होइन। यसरी नै उनीहरू जीविका चलाउँथे। अनि यो अवस्थामा चाहिँ उनीहरूले कति धेरै त्यो छालहरू देख्यो होला, कति कति पटक चाहिँ त्यो के भन्छ, समुद्रमा चाहिँ माछा मार्न जाँदाखेरि, समुद्रमा यात्रा गर्दाखेरि आउने त्यो छालहरूलाई चाहिँ कति पटक उनीहरूले अनुभव गरेको होला, कस्तो छाल आउँदाखेरि चाहिँ कस्तो हुन्छ होइन। भनेपछि चाहिँ त्यो बेलामा चाहिँ कति ठुलो छाल आयो होला कि त्यहाँनिर चाहिँ त्यो के भन्छ, चेलाहरू चाहिँ यस्तो डराएको छ है। अब उनीहरूलाई चाहिँ के फिल हुँदैछ, अब चाहिँ हामी ल अब सिधै मर्ने भयो, अब हामी चाहिँ नष्ट हुने भयो है, अब हामी चाहिँ बाँच्दैनौँ होइन, हामी चाहिँ बाँच्दैनौँ भन्ने फिल चाहिँ कसलाई भयो त? चेलाहरूलाई।
弟子たちはそう思う。
भनेपछि त योभन्दा अब यो चाहिँ अब उनीहरूको लाइफको लागि चाहिँ एकदमै ठुलै आँधी बेरी आएछ है। भनेपछि योभन्दा अगाडि चाहिँ अब उनीहरूले माछा मार्ने क्रममा, त्यो समुद्रको यात्रा गर्ने क्रममा, अब त्यो गालीको ठुलो त्यो तनावमा उनीहरू सधैँ के गर्न जान्थ्यो?
その前に 航海の 波とか波 をかかって いした後と思うんですけども、私の前もう信じてそ れ以前のそ れ ほどの経験なかった と思います。
माछा मार्न जान्थ्यो। त्यो अवस्थामा त्यो छालहरू आउँदाखेरि चाहिँ तिनीहरूको लागि त्यो normal थियो होला होइन। त्योभन्दा सय गुणा ठुलो छाल चाहिँ त्यो बेलामा आएको रहेछ। उनीहरूलाई चाहिँ एकदम के भइरहेको छ त त्यहाँ एकदम डर लागिरहेको छ होइन। अब चाहिँ हामी मर्ने भयो ल, हामीलाई अब कसैले बचाउन सक्दैन है। यहाँ के भएको छ त?
誰 も 私たちはそこ
चेलाहरू चाहिँ येशूसँगै भए तापनि त्यहाँनिर चाहिँ ठुलो आँधी तुफान आइरहेको छ है।
本当に大きな風
अनि यस कारणले गर्दा चाहिँ तिनीहरू सबैजना चाहिँ के भएको छ? डराएको छ। अकस्मात त्यहाँनिर आँधी बेरी आएको कारणले गर्दाखेरि चाहिँ अब त्यो छालले चाहिँ अब डुङ्गा डुबाउनै लागिसक्यो।
でました。船も沈み そうに な
अनि त्यसपछि अब त्यो सबैजना त्यहाँ डुङ्गामा भएकोहरू मर्न लागिसक्यो, तिनीहरू चाहिँ डराइरहेको छ। तर छेउमा चाहिँ चेलाहरूले के देखेको छ? येशू चाहिँ आनन्दले के गरिरहनु भएको?
その
निदाइरहनु भएको होइन। छालमा पनि कसरी निदाउन सक्छ होइन?
あれ たちはイエ スは眠 っていたこと を見て びっくりした。
छेउमा त्यस्तो छालले डुङ्गा डुबाउन थालिसक्यो, तर सबैजना यताउति होइन मर्नलाई आफूलाई चाहिँ बचाउनको निम्ति यता डोरी समाउँदैछ, कसैले कसैलाई समाउँदैछ, डुङ्गामा भरिएको पानीहरू फ्याल्दैछ, त्यो सबैदेखि भइरहेको छ।
みんな自 分の知識と経験とできる守ろう と してたんです。
तर छेउमा चाहिँ के देखिरहेको छ चेलाहरूले? येशू ख्रीष्ट निदाइरहनु भएको देखेको छ होइन।
でも、その中にはイエス・キリスト が寝ていた。
अब येशू ख्रीष्टलाई के गर्नुहुन्छ त चेलाहरूले? प्रभुजी, गुरुजी, हामीलाई बचाउनुहोस्, अब हामी के हुन लाग्यौँ?
で、
हामी चाहिँ अब नष्ट हुन लाग्यौँ, हामी मर्न लागिसक्यौँ, हामीलाई बचाउनुहोस् है।
先生どうしください。
तपाईँ हामीहरूको यात्रामा पनि हामीले कतिपल्ट हामीले गर्दै जाँदाको हाम्रो यात्राहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट साथमा भए तापनि है हामीहरू चाहिँ कहिले काहीँ हामी के हुन्छ, हामी एक्लो फिल गर्छौँ होइन।
私たちを助けてください。言い ま したね。私たち同 じように、イエス の祈りながら 共にいて、共にいても人生 に波 時 は忘 れる時 がある かもしれません。
हामी येशू ख्रीष्टसँगै हिँडिरहेका छौँ, हामी हाम्रो जीवनको यात्रामा येशू ख्रीष्ट सँगसँगै हिँड्दा पनि कहिलेकाहीँ चाहिँ हामी एक्लो feel गरिरहेका हुन्छौँ। अनि हामी के भन्छ यहाँ, हामी चाहिँ नाश हुन लाग्यो, यो परिस्थितिले चाहिँ छोप्न लाग्यो, हामीलाई चाहिँ मार्न लाग्यो, हामीलाई नष्ट हुन लाग्यो, त्यस्तै फिल हुन्छ कतिपय हाम्रो जीवनमा पनि होइन।
そ の時あるかもしれ ません。
अब हामी विश्वासीहरू चाहिँ आत्मिक रूपमा चाहिँ उहाँलाई देख्छौँ होइन, तर शारीरिक रूपमा हामी चाहिँ आम्ने सामने चाहिँ उहाँ भेट भएको छैन नि त होइन।
で、これは最後 に思った ことがあるかもしれ ません。
हाम्रो जीवनको परिस्थितिहरूमा, गाह्रो परिस्थितिमा, बिमारी आउँदाखेरि होइन, सबै कुराहरूबाट pressure आउँदाखेरि, आर्थिकको समस्याहरू आउँदाखेरि, अनि हामी एकदम हाम्रो चाहिँ सबै कुराबाट थिचोमिचोहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ त?
弟子た ちの一体違かったでしょう。見ないです。でも、私 たちはで、にいつもい る形で
यहाँ चेलाहरूलाई जस्तो चेलाहरू चाहिँ के त, उनीहरू चाहिँ छालले यता उता लछार पछार गरेर चाहिँ यसो आनन्दले सुतिरहनु भएको छ, त्यस्तै लाग्छ हामीलाई पनि कतिपटक चाहिँ होइन। प्रभुले चाहिँ हामीलाई वास्ता गरिरहनु भएको छैन होइन, प्रभुले चाहिँ हामीलाई त्याग्नुभयो, हामीलाई चाहिँ नाश हुन दिँदै हुनुहुन्छ जस्तो फिल हुन्छ नि होइन।
私 たちの 信じていろんな こ とをイエス・キリストが寝て いた私たち はイエス の人 生本当 に
अनि हामी कतिपय प्रार्थना पनि गर्छ होला, हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ? अनि त्यो पलहरूलाई तपाईँले सम्झाउन सक्नुहुन्छ सायद तपाईँहरू, मैले, हामीले होइन त्यो पलहरूलाई चाहिँ पार गर्दै आयौँ।
で見捨て られている のか、イエス様 がイエスど こに行ったと思 う時もあります。
हामी अहिले यो अवस्थामा छौँ। हाम्रो जीवनमा कतिपय त्यो अवस्थाहरू आयो होइन, हामी एक्लो भएको अवस्था, हामी कठिनाइ, हाम्रो आर्थिक कठिनाइ, हाम्रो विभिन्न कठिनाइ, बिमारको कठिनाइ होइन, सबै कुराहरू त्यो परिस्थितिलाई हामीले के गर्दैछौँ, पार गर्दै आयौँ है।
一人ぼっちになった ことがあり ます。
अनि त्यो अवस्थामा हामीले यस्तै फिल गऱ्यौँ होला र अहिले पनि हामी यस्तै फिल गर्दैछौँ होला। कतिपय हामी यो अवस्थामा हुँदै जाँदाखेरि होइन, परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ है, परमेश्वरले चाहिँ पक्कै नै मलाई त्याग्नुभयो है, उहाँले चाहिँ मलाई यही अवस्था हुँदै लानुभएको छ होइन।
弟子たち は思いあるかもしれない。
अनि अस्ति म दिदीसँग कुरा गर्दै थिएँ होइन, अब अहिले यहाँहरूलाई प्रार्थनाको विषय पनि राख्न चाहन्छु। अनि दिदी उहाँको फ्यामिलीको लागि चाहिँ प्रार्थना गर्दै, अहिले चाहिँ उनीहरूको जीवनमा चाहिँ अब यस्तै कठिनाइहरू आउँदैछ, अब विवादको कुराहरू, सबैजना बिमारी हुनुहुन्छ होइन, भेना पनि, छोरो पनि, दिदी पनि।
この 間私自分で 参話してます。いろん な家族の 中 で病気 が多 いそうです。
अनि उसको चाहिँ अब 2-3 वर्ष भइसक्यो त्यो बिमार चाहिँ निको हुन सकेको छैन होइन। त्यो कुराले चाहिँ अब निराश भइरहेको छ उसलाई चाहिँ, यस्तै कुराहरूले चिन्ता हुन्छ नि। हामी यो कुराहरू विषयमा चाहिँ कुरा गर्दै जाँदाखेरि यस्तै यस्तै कुराहरू आउँदै थियो होइन, प्रभुले त मलाई किन यस्तै मात्र खालि बिमार मात्र किन कहिले निको हुँदैन, यो कुराहरूलाई चाहिँ म चाहिँ अब सहारा दिँदै थिएँ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तै हुन्छ, हामी कति वर्षको विश्वासी भयौँ होइन, हामी 10 वर्ष 20 वर्ष भयौँ, तर पनि कतिपल्ट हाम्रो जीवनमा समस्याहरू आउँदा हामीलाई यस्तै फिल हुन्छ, हामी गर्दिनँ होइन, म विश्वासमा एकदम बलियो छु, म गर्दिनँ भन्दा पनि, तर कतिपल्ट हाम्रो जीवनमा आउँछ नै, प्रभु तपाईँले मलाई किन त्याग्नुभयो, यस्तो अवस्थामा मलाई किन छोड्नुभयो जस्तो feel हुन्छ।
あります。その 時なぜ私におっ しゃって終わって語り お 話しました。
हामीले यो बाइबलको भर्सलाई पढ्दै जाँदाखेरि चाहिँ होइन, अनि हाम्रो जीवनमा पनि के आउने रहेछ, आँधी आउँछ भन्ने विषयलाई हामीले हेऱ्यौँ।
この私たち の人生に も弟子たちの人生 にこう何か
अनि त्यसपछि आयो एउटा डर र विश्वासको कुराहरू होइन। आँधी आउँदा चाहिँ चेलाहरू के भएको छ, यहाँ डराएको छ। उनीहरू सँगसँगै येशू भए तापनि उनीहरू चाहिँ के भइरहेको छ, डराइरहेको छ।
どん な人生の困難があ るけど、私た ちは神様の人 生 の中 のものwonderful caring for us.
उनीहरूकोमा चाहिँ विश्वास चाहिँ के देखेको छ, कम देखेको छ है। अनि मैले अघि भने जस्तै हामी पनि सानोतिनो चिन्ताहरू समस्याहरू आउँदाखेरि कहीँ कहीँ हामी यस्तै हुन्छ, हाम्रो विश्वास हराएर जान्छ है, हामी चाहिँ चिन्तामा डुब्छौँ है।
神 様
प्रभु येशू ख्रीष्टले भन्नुभएको छ किन अविश्वासको काम गर्छौ है, ए अल्प विश्वासीहरू है भनेको मतलब आधा मात्र विश्वासी भएको होइन, उसमा विश्वास पनि छ अनि विश्वास पनि अब त्यसमा अब हामी मर्छौँ भन्ने कुरामा उनीहरूलाई डर पनि लागिरहेको छ होइन।
でもその時は、イエス は 語ったのは、な ぜあなた たちは信 仰の薄いの恐 れがはい。
अनि किन शङ्का गर्छौ भनेर चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ हकार्दै हुनुहुन्छ।
祈 っているかもし れませ ん。本当に決して神様 と共に歩いているか もしれません。
हामीलाई पनि कतिपल्ट यी कुराहरूमा चाहिँ हामीले याद गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले यो अवस्थाहरूमा चाहिँ हामीलाई के गर्नुहुन्छ, हकार्नुहुन्छ।
け れども、イエ スは弟子たち に言 われたのは、信仰の小さいも のと言 わ
यहाँ यस प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यही नै भन्नुभएको छ। जस्तै हामीले यहाँ 27 हेऱ्यौँ भने होइन, ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ है भनेर उहाँले चाहिँ हकार्नु भएको कुरा।
信仰 の薄いもの、なんで恐れるのか。
अनि यो घटना हुनुभन्दा अगाडि चाहिँ अब यहाँनिर चेलाहरू चाहिँ के भइरहेको छ, चेलाहरू चाहिँ यो अवस्थामा चाहिँ यसो चाहिँ उनीहरू शारीरिकमा आम्नै सामने नै यी कुराहरू चाहिँ घटनाको केसहरू गरिरहेको छैन।
弟 子 たちイ エ ス・キリスト の本当にこ のこのような 体が実際に見たこと がありましたけ ども、自 分の目の前で奇跡の見たことある。
अब यो घटना हुनुभन्दा अगाडि हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टले विभिन्न कामहरू गरिसक्नु भएको छ होइन। अचम्मको कामहरू, रोग बिमार निको पार्ने कामहरू, विभिन्न कामहरू चाहिँ चेलाको आँखाको सामने चाहिँ के गरिसक्नु भएको छ, गरिसक्नु भएको छ। त्यहाँनिर यो चेलाहरूले चाहिँ होइन येशूले गर्नुभएको काम देखिसक्नु भएको छ। र यो देख्दा देख्दै पनि यहाँनिर चाहिँ के भन्छ, जब उनीहरूको जीवनमा यो समस्याहरू आउँदाखेरि पनि उनीहरूले चाहिँ अझै विश्वास गर्न सकेको छैन।
見ているの に、自分の人 生に苦難 が あった時、本当に信仰 が 失った時も、
उनीहरू चाहिँ अब म मर्ने नै भयो भन्ने कुरामा चाहिँ के गरिरहेको छ, विश्वास गरिरहेको छ। यो सबै घटनाहरू देख्दा देख्दै पनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको कामलाई चाहिँ के गर्छ, बिर्सी पठाएको छैन।
で なぜなら、一 緒がそれ に 言 われ て信 仰 の 薄いも のと言われることが、ここに書かれています。
अनि खास गरी यी सबै परिस्थितिहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ, प्रभुले नै ल्याउनुहुन्छ हाम्रो जीवनमा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ, किन त हाम्रो विश्वासलाई जाँच गर्नको निम्ति है।
神様 にとっ て私たち私が耐えられ るような試練があるかも しれません。
अनि हामी चाहिँ कतिमा उहाँमा चाहिँ भरोसा गर्छौँ भनेर उहाँले जाँच गर्नको निम्ति। अनि प्रभु येशू ख्रीष्टको शक्तिमा चाहिँ हामीले कतिको विश्वास गर्छौँ है, अनि उहाँको शक्ति चाहिँ कति छ भन्ने कुरा चाहिँ यी सबै कुराहरू चाहिँ यी सबै कुरा भएर चाहिँ उहाँले के गर्नुहुन्छ, लानुहुन्छ।
イエ スの権 にイエ スの力にというふう に私 たちは 信仰 を持 って私たちは歩んでいる。
यो परिस्थिति, यो अवस्था हुँदै लानुहुन्छ है। अनि यो अवस्थामा चाहिँ हामीले गर्ने रियाक्ट भन्छ नि, हामीले गर्ने प्रतिक्रिया चाहिँ हामीले कसरी देखाउँछ भन्ने कुरामा चाहिँ भर पर्दछ होइन। हामीले चाहिँ यो अवस्थाहरूमा चाहिँ हामीले कस्तो व्यवहारहरू गरिरहेछ, हामीले कस्तो प्रतिक्रियाहरू देखाउँछौँ है।
困っている時、我々はこのような自分の信仰を見せ てあげるか、自分の信 仰を神様に 祈る私たちを守られます。
प्रभु येशू ख्रीष्टलाई सराप्छ कि अथवा उहाँबाट भाग्छौँ कि, अथवा हामी यो अवस्थामा चाहिँ अरूबाट सहारा खोज्छौँ कि होइन। कतै नभएपछि हामी अरूबाट, मानिसहरूबाट होइन नहुन्छ कि भनेर हामी सहारा खोज्छौँ कि होइन।
その時こそ私 たちは自分の奇 跡先 生の何と求 めた りし過ちをこのように考えられます。
अनि यो कुराहरू चाहिँ उहाँले हाम्रो जीवनमा चाहिँ जाँचको लागि कहिलेकाहीँ के गर्नुहुन्छ, ल्याउनुहुन्छ। त्यसैले हामीले चाहिँ होसियार हुनुपर्ने कुरा होइन, आफ्नो विश्वासलाई बचाइराखौँ है। विश्वासमा चाहिँ हामी प्रभुमा रहौँ, प्रभु येशू चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
その時私たち は我々の信仰を持って頼らなくない。
अनि हामीलाई चाहिँ उहाँले के गर्न दिनुहुन्न त, डुब्न दिनुहुँदैन है, मर्न दिनुहुँदैन।
イエ ス神様の私 た ち
यो कुरा हामीलाई थाहा छ, राम्रोसँग थाहा छ। तर पनि कहिलेकाहीँ हामी यो अवस्था भएर कहिलेकाहीँ जानै पर्छ हामी है।
奇 跡の許される。
हामी गएर पनि आयौँ होला, त्यो अवस्थामा हामीले यस्तै हामी महसुस गर्छौँ, हामी यस्तै फिल गर्छौँ। तर हामीले चाहिँ यो कुराहरूलाई कहिले पनि बिर्सिनु हुँदैन कि प्रभु येशू ख्रीष्टले हामीलाई बचाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई नाश गर्नुहुन्न, हामीलाई चाहिँ मर्न दिनुहुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ के गराइराख्नुपर्छ, बचाइराख्नुपर्छ है।
そ の私 たちの信仰に私 たちは救いの自分の 私たち
प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ कहिले पनि त्याग्नुहुन्न। हामी चाहिँ उहाँको को हो त, उहाँले आफैले बनाउनु भएको, उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको होइन। जस्तै अनि अब के भन्छ है, अब जस्तै मबाट जन्मेको मेरो नानी चाहिँ को जस्तो हुन्छ नि त, मेरै अनुहार जस्तो हुन्छ नि त होइन, अरू जस्तो देख्छ देख्दैन नि।
助けられる。
भनेपछि हामी चाहिँ उहाँको आफ्नै स्वरूपमा हामी बनाएको भनेपछि हामी सबैजना को त, हामी Christ जस्तै छौँ उहाँकै स्वरूपमा है।
私た ち 人間での自分の子 た ちは似ているDNA 顔が似てるかもしれない。
भनेपछि अनि सोच्नु त अब जस्तै मेगुमीलाई हामीले उसलाई चाहिँ घाउचोट लागोस् होइन, ऊ लडोस् भनेर सोच्छौँ त, सोच्दैन नि।
同じか同じ神様を 信 じてる霊の 神似ている似て いかない。
उसलाई कतै घाउचोट लाग्ला कि हिँड्दा कि भने हामी प्रत्येक दिन यात्रा यात्रामा हामी उसलाई ख्याल गरिरहेको हुन्छ। भनेपछि प्रभु येशू ख्रीष्टले पनि हामीलाई कति धेरै ख्याल गर्नुहुँदो रहेछ होइन।
私 た ち人 間であっ て弱いものであっても自分の子たち大事 にするのがそれように 神様も私た ちの大切に して
अनि उहाँले चाहिँ हामीले हाम्रो पाइला पाइला कतिपल्ट हामीलाई लाग्छ होला प्रभुले चाहिँ हामीलाई गर्नु या के भन्छ वास्ता गर्नु हुँदैन जस्तो feel हुन्छ, तर होइन, प्रभुले चाहिँ हामीलाई के गर्नुहुन्छ, दिन प्रतिदिन हामीलाई चाहिँ हरेक कुरालाई जान्नुहुँदछ, उहाँले चाहिँ हामीलाई वास्ता गर्नुहुँदछ।
日々の毎日 の出来事 をしておられる。
अनि यहाँनिर हामीले येशू ख्रीष्टको शक्तिलाई पनि हेरौँ। अनि त्यसपछि आएर येशू ख्रीष्टले के गर्नुभएको छ, उहाँ चाहिँ यो सबै कुराहरू भनिसकेपछि, हकार्नु भएपछि, चेलालाई हकार्नु भइसकेपछि चाहिँ उहाँले के गर्नुभएको छ, उठेर त्यो बतासलाई, आँधीलाई चाहिँ के गर्नुभएको छ, शान्त पार्नु भएको छ है।
そ の 後はイエスはそ の潮 風に叱れる られました。
अनि जब उहाँले चाहिँ के गर्नुभएको छ, आज्ञा दिनुभयो, त्यहाँनिर चाहिँ शान्त भएको छ पानीहरू, अब त्यतिखेर चाहिँ अब के भइरहेको थियो, ठुलो पानी परिरहेको थियो, आँधी बेरी अन्धकार भइरहेको थियो।
そし て命令によって命令 はありま した。
अनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर आज्ञा दिनुभएपछि त्यो सबै कुराहरू के भयो, शान्त भएको कुराहरू चाहिँ हामी यहाँ बाइबलमा हामीले यो घटनालाई पाएका छौँ है।
そ の命令によって全 て が止 まりました。
अनि यो प्रकृतिमाथि पनि के रहेछ त, उहाँको अधिकार छ, उहाँको शक्ति चाहिँ सबै कुरामाथि उहाँको शक्ति छ है।
自 然 に神 様の主の
यो सारा सृष्टि उहाँकै वचनद्वारा नै के भएको थियो त, सृष्टि भएको थियो होइन।
権 利 が動き ました。
जबसम्म उहाँले भयो भन्नुहुन्न नि तबसम्म चाहिँ केही पनि हुन सक्दैन है। जस्तै बाइबलमा लेखेको छ अन्तिमको दिनमा चाहिँ जबसम्म परमेश्वरले चाहिँ अब भयो भन्नुहुन्न नि, त्यस भयो भन्नुहुन्छ नि, तब यो सबै सारा पृथ्वीहरू नै के हुनेछन् त, तारागणहरू चाहिँ सबै खस्नेछन् होइन।
ない限りは 何が起こりません。
पृथ्वीहरू कहाँ जानेछ सबै कसैलाई केही थाहा छैन है। जबसम्म परमेश्वरले भयो भन्नुहुन्छ तबसम्म केही पनि हुँदैन है। उहाँमाथि चाहिँ सबै कुराको अधिकार छ।
私 たち神様の命令によって
अनि यहाँ चाहिँ उहाँले चाहिँ आँधी बेहोरीलाई शान्त पार्नु भएको कुराहरू होइन।
何も動かないと いう
अनि त्यसपछि आएर चाहिँ यहाँनिर के भएछ, चेलाहरूले चाहिँ अब चाहिँ हामी बाँच्यौँ है भनेर चाहिँ उनीहरूले चाहिँ फिल गरेको कुराहरू है।
信
अनि उहाँको उपस्थितिमा हामी छौँ भनेदेखि चाहिँ है, अनि उहाँले चाहिँ हामीलाई अवश्य नै के गर्नुहुन्छ त, बचाउनुहुन्छ।
その時はで すから、やっと川 がと思った ん です。
उहाँले चाहिँ हामीलाई साथ दिनुहुन्छ। जबसम्म हामी उहाँको उपस्थितिमा भएर हिँड्छौँ भनेदेखि चाहिँ हामीलाई कुनै पनि कुराले नाश गर्न सक्दैन है।
もし 私
हाम्रो जीवनमा आउँछ, तर हामी त्यो अवस्थामा चाहिँ उहाँ सँगसँगै हिँड्नु पर्यो है।
神様の命 令 またイエスの命令の中にどんな 苦難があったと しても恐れることはありま
त्यो सँगसँगै हिँड्दाखेरिमा चाहिँ परमेश्वरले चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, बचाउनुहुन्छ। उहाँसँग हिँड्दाखेरि चाहिँ कुनै पनि हामीलाई डर छैन है।
せん。作ってくだ さい
यति कुरा मात्र हो कि जुनसुकै परिस्थितिमा पनि हामीले चाहिँ उहाँलाई के गर्नुपर्छ, उहाँको उपस्थितिलाई चाहिँ अनुभव गर्नुपर्दछ है।
今の求 めるが神様 の臨 在です。
अनि यहाँनिर चाहिँ मानिसहरूले चाहिँ यो देखेर के परेको छ, छक्क परेको छ भने चाहिँ होइन, 27मा जब ती मानिसहरूले देखे अनि के भनेर छक्क परे त, यिनले के यो कस्तो मानिसहरू, यिनले त बतासले भनेको पनि होइन, के भन्छ, बतास, यिनले भनेको त बतासले पनि समुद्रले पनि मान्दो रहेछ भनेर चाहिँ यहाँनिर के परेको छ, मान्छेहरू छक्क परेको छ होइन।
우리의 話 すべき であ るとみんなび っくりして、自然 でも自然 さえも風さ えも全部命 令でみん なびっくり しました。
आज हाम्रो जीवनमा पनि धेरै छक्क पर्ने कुराहरू छ कि खासमा होइन, हामीलाई कतिपय बिर्स्यो होला, यी कुराहरू पनि छ हाम्रो जीवनमा। जस्तै हामीलाई याद छ हाम्रो, के भन्छ अरे, कतिपटक चाहिँ हामी हाम्रो जस्तै हामी के गर्छ, हामी मण्डलीबाट हामी कति प्लान गर्छ नि होइन, हामी यहाँ जान्छौँ, तर त्यो बेलामा चाहिँ ठुलो पानी अनि आँधी के भन्छ पानीहरू देखाउँछ, मौसम नराम्रो खराबहरू देखाउँछ होइन।
私た ちの教会か ら予定を組んで、いろん なこと ができてのに、
तर हामी अगाडिदेखि नै हामी तयारी गर्छौँ, हामी प्रार्थना गर्छौँ होइन, प्रभु त्यो दिनमा चाहिँ सबै कुरा राम्रो भएको होस् भने त्यो दिन आउँदाखेरि के हुन्छ, त्यस्तै हुन्छ नि होइन।
出る 時に雨風ある 時があります。
र छक्क पर्ने कुराहरू, अचम्मको पर्ने कुराहरू धेरै छ है, हाम्रो जीवनमा पनि धेरै छ है, हाम्रो परिवारमा पनि धेरै छ।
人生祈 りによっても来る出 来 事は起こる こと起きない ことがあります。
अनि जस्तै अब योभन्दा धेरै वर्ष अगाडि अब हामी त त्यतिखेर सानो थियो होइन, अनि हाम्रो ड्याडीलाई चाहिँ एक्कासी के भन्यो, उहाँ चाहिँ काठमाडौँमा पहिला चाहिँ काम गर्नुहुन्थ्यो, हामी हेटौँडामा बस्थ्यो होइन। उहाँ चाहिँ अनि काठमाडौँमा कहिले काहीँ चाहिँ छुट्टी लिएर आउनुहुन्थ्यो। आउँदाखेरि चाहिँ अनि उहाँ के भन्छ, एक दिन चाहिँ ड्याडी सुत्नुभयो, हामी सबैजना दर्शन गऱ्यौँ। बिहान त एक्कासी ड्याडी टोइलेट जानुभयो, उता यता बेडबाट त्यत्तिकै लड्नु भयो क्या, एक्कासी प्यारालाइसिस भयो क्या, त्यो सबै नचल्ने भएको होइन। अब हिजो बेलुका राम्रोसँग गफ गरिरहेको मान्छे होइन, राम्रोसँग एकदम हामी बोलिरहेको अनि होइन खासँगै खायौँ, सबै अब रमाइलो गऱ्यौँ। सुतेर एक्कासी उठ्दाखेरि हामीलाई कसैलाई थाहा छ यस्तो हुन्छ भनेर थाहा थिएन, हामीले कहिले पनि सोचेको थिएन। एक्कासी त्यस्तो भयो, अब ड्याडी आत्तिन लाग्नुभयो, रुन लाग्नुभयो। अब त्यो बेलामा हामी सानो सानो थियो होइन, अब म घरको होइन काम गर्नुपर्ने मान्छे, म बाउ जस्तो मान्छे, अब म यस्तो भएपछि चाहिँ अब मेरो छोराछोरीहरूले के गर्नुभयो, दुःख पाउनुभयो, उहाँ रुन लाग्यो है।
大きな時があ ります。信仰の歩 み祈り の 歩み
अनि त्यति बेला हामी चाहिँ भर्खर विश्वासमा गरेको कारणले गर्दा चाहिँ हामी चाहिँ एकदम विश्वासमा चाहिँ अब अलि बलियो नै थियौँ कि है प्रभुमा।
こと ある
अब हामी यति बेला यो अवस्थामा चाहिँ हामी आत्तिनु हुँदैन।
信
अब ड्याडीले भन्दै हुनुहुन्थ्यो, अब मलाई हस्पिटल लैजा, म चाहिँ बिजोग भयो, अब हामी आत्तिनु हुँदैन। मम्मीले चाहिँ अब आफ्नो विश्वासलाई बढाउनु भयो।
その ことを話 を恐れました。
त्यो बेला fasting पनि थियो, hospital नजाउँ आज, म fasting छ, म चर्चमा जान्छु अनि म प्रार्थनाको विषयहरू राख्छु, आज चाहिँ होस् जेसुकै होस् प्रार्थनै गरौँ भनेर उहाँले विश्वास गर्नुभयो।
でも 私は 祈りながら
ल ठिक छ भनेर मम्मी चर्चमा जानुभयो है।
祈りまし たて、
अब ड्याडी घरमा रुँदै हुनुहुन्छ, अब के गर्ने, आत्यो हामी त, अब बाबु बच्चा थियो, मम्मी चर्च जानुभयो, के गर्ने गर्ने।
ました。
अब म चाहिँ हामी चाहिँ बच्चाहरू चाहिँ अब ड्याडीले जाऊँ मामा घर गएर आमाहरूलाई बोलाएर ल्याएर अब के उनीहरूले अलिक प्रार्थना गर्नु बोला भनेर हामी त गएँ है। अब त्यो बेलामा त गाडी खासै पाउँदैन थियो, 2 घन्टा हिँडेर जानु पर्थ्यो मामा घर जङ्गलको बाटो ल भनेर चाहिँ हिँडेर गयो। अनि त्यसपछि आएर अनि चर्चबाट अनि त्यो फास्टिङ सकेर अनि दिदीबहिनीहरू पनि सबैजना म हाम्रो घरमा आउनुभयो, प्रार्थना गर्नु भइरहेको छ।
で、
अनि मामा घरबाट मान्छे आउँदा त्यसपछि त्यो मम्मीले जस मण्डलीमा प्रार्थना गर्दा गर्दा पनि ड्याडी चाहिँ अलिअलि चल्न सको के अरे चल्न थाल्नु भएको रहेछ घरमा।
僕で祈 りました。教 会でお 願いしてみんなでプラ ス祈り
अनि त्यसपछि आएर अनि घरमा आइसकेपछि चाहिँ के भयो त, अनि सबैजना प्रार्थना गरेपछि चाहिँ त्यही दिनमा फेरि ठिक भयो, नर्मल भयो है।
अनि हाम्रो जीवनमा यस्तो अचम्मको कुराहरू हाम्रो धेरै छ लाइफमा है।
癒されました。
हामी कतिपय चाहिँ कुराहरूलाई अझै बिर्सी पठाउँछ क्या। हामी लाइफमा चाहिँ दिन प्रतिदिन हामी अघि बढ्दै जाँदा चाहिँ हाम्रो लाइफमा भएको अचम्मको कुरा, परमेश्वरले गर्नुभएको अचम्मको कुराहरू कति छ कति चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई कति बिर्स्यो होला।
経 験も困難 なことなく、
मलाई चाहिँ अझ कति कुरा पनि थाहा छैन है। अनि परमेश्वरले यस्तै अचम्मको काम चाहिँ हाम्रो जीवनमा गर्नुभयो।
ま た
अनि अझै यस्तो धेरै कुराहरू छ परमेश्वरले गर्नुभएको कुराहरू। त्यो दिनमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा अनि मेरो ड्याडीको जीवनमा त्यसरी चाहिँ अचम्मको काम गर्नुभयो है। मैले भन्न खोजेको चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ अचम्मको काम गर्नुहुन्छ। यो कुरा चाहिँ मैले कहिले पनि बिर्सेको छैन, याद गरिरहेको छु होइन। कति कुराहरू छ अझै उहाँले गर्नुभएको कुराहरू बिर्सिनु छैन। जस्तै अहिले भर्खर मैले भने मण्डलीमा पनि हामी विभिन्न कार्यक्रमहरू राख्दाखेरि चाहिँ के छ, अनि पानी पर्छ है भनेको बेलामा पनि हामी जब त्यो एकदम विश्वास घोषणा सहित प्रार्थना गर्दा त्यो दिनमा के हुँदैन, पानी पर्दैन नि त होइन। अनि हो है। अनि यो कुराहरूलाई चाहिँ हामी के गरेका छौँ त, अनुभव गरेका छौँ है, फिल गरेका छौँ। परमेश्वरले गर्नुभएको अचम्मको कुराहरूलाई फिल गरेका छौँ। उहाँले चाहिँ उहाँमा चाहिँ सबै कुराको के छ त, अधिकार छ, उहाँमा सबै कुराको शक्ति छ है। त्यो कुरा चाहिँ उहाँले गर्नुहुन्छ है, आज पनि त्यो कुराहरू गर्नुहुन्छ। तर हाम्रो विश्वास उहाँमा कस्तो छ, अनि हामीले चाहिँ सबै कुरा जानेर पनि, बुझेर पनि, देखेर पनि, जस्तै अहिले भर्खर भने मैले चाहिँ के त विश्वास गरेको छु त, प्रभुले त्यो बेलामा मेरो ड्याडीलाई त्यो अवस्थामा के गर्नुभएको छ, निको पार्नु भएको छ भनेर मैले जानेको छु, बुझेको छु होइन। अब यो अवस्थामा पनि म कहिलेकाहीँ समस्यामा आउँदा, अभावमा आउँदा, खाँचोमा आउँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ बिर्सिनु भएन।
父親 が癒された ことあります。
प्रभुले मलाई त्यो अवस्थामा चाहिँ कसरी निकाल्नु भयो, कसरी बचाउनु भयो है।
それを 私は一 の覚えます。
जस्तै यहाँनिर चाहिँ चेलाहरूले के गरेको छ त, प्रभुले त्यो अचम्मको काम उनीहरूको आँखा अगाडि नै गर्नुभयो, त्यो बिमारलाई निको पार्नुभयो, मरेकोलाई बिउताउनु भयो। देख्दा देख्दै पनि यहाँ आधी बेरी समस्या आउँदाखेरि चाहिँ अब हामी मऱ्यौँ है भन्ने कुरामा चाहिँ उनीहरूले के गर्छ, विश्वास गरेको छ है। अनि हामी कतिपय यस्तै हुन्छ कि परमेश्वरले हाम्रो जीवनमा लाइफमा त्यति धेरै अचम्म काम गरेर ल्याइसक्नु भयो। जब हामी सानो समस्यामा आउँछ, हामी त्यतिखेर त्यो अचम्मको कुराहरूलाई, उहाँले गर्नुभएको कुराहरूलाई बिर्सी पठाउँछ नि होइन। यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन है भन्ने कुरा है। अनि यदि हामी विश्वास भयो, हामी विश्वास गरेर यतिका वर्ष भएर यो अवस्थामा आइसक्यो, त्यो कुराहरूलाई बिर्स्यो भनेदेखि चाहिँ के त एकदम दुःख लाग्दो कुरा हाम्रो लागि पनि, प्रभुको लागि पनि है। अनि उहाँको काम कुरालाई चाहिँ हामीले बुझेपछि, अनुभव गरिसकेपछि चाहिँ उहाँलाई के गर्नु जानुपर्छ, आदर गर्न सक्नुपर्छ होइन। अनि अब हाम्रो मण्डलीमा त खासै त्यस्तो मानिसहरू हुनुहुन्न। अब जस्तै नेपालमा चाहिँ हामी पाउँछ क्या, अनि कति विश्वासीहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि भर्खर विश्वासमा चाहिँ के कारणले आउनुभयो भने बिमार भएर आउनुभयो अरे होइन। अनि म चाहिँ एकदम बिमारी भएँ, अनि अब के गर्ने होला, धेरै मानिसहरूसँग चाहिँ मैले त्यस्तो मान्छेहरू चाहिँ भेटेको छु कि। अनि उनीहरू चाहिँ के कारण विश्वास गरेँ, म चाहिँ एकदम बिमार भएँ, यस्तो अवस्था छ कि उनीहरूको होइन, यस्तो दयनीय अवस्थाबाट उनीहरू चाहिँ प्रभुमा आयो, विश्वास गर्यो, प्रार्थना गर्यो, सबैजना मण्डलीहरूले, के पास्टरहरूले, विश्वासीहरूले दिन रात नभनिकन के गर्छन् उनीहरू उसको लागि फास्टिङ प्रार्थना, रात दिन उसको घर जाने प्रार्थना गर्ने, निको भयो, चङ्गाइ भयो होइन। अब उसको जीवनै परिवर्तन भयो। त्यो अवस्था, दुःखको अवस्था, त्यो कठिनाइको अवस्था, त्यो बेलामा प्रभुलाई भनेर सम्झ्यो होइन। अब जब सुख आयो, अब त्यो सबै बिमारको हट्यो, अब उसको जीवनमा कुनै अभाव छैन। त्यसपछि त्यो मान्छे चाहिँ अब प्रभु चाहियो त चाहिएन नि, उनीहरू के हुन्छ, प्रभुलाई छोडेर पछाडि जहाँबाट आयो त्यहीँ फर्किन्छ। अब उसलाई प्रभु नै चाहिएन। यस्तो मान्छेहरू पनि हामीले धेरै भेटेको छ क्या मण्डलीमा पनि आउनुभएको छ। तर विश्वास गरेर नै निको भएर फेरि संसारमै फर्केको मान्छेहरू पनि पाउँछ है। उहाँले गर्नुभएको अचम्मको कुराहरूलाई चाहिँ, उहाँले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएको त्यो कामलाई चाहिँ हामीले बिर्सिनु भएन। बिर्सेर चाहिँ हामी के भन्छ, पछाडि संसारबाट फर्काउनु भएन है। समस्याहरू चाहिँ प्रभु, हाम्रो समस्याहरू चाहिँ के त प्रभु येशू ख्रीष्टभन्दा के होइन, ठुलो होइन है। संसारमा चाहिँ प्रभु येशू ख्रीष्टभन्दा कुनै पनि ठुलो कुरा छैन। कोही कुरा हामी समस्यालाई ठुलो बनाउँछौँ होला, तर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो समस्याभन्दा के छैन, ठुलो छैन है। अनि अब हामीले हाम्रो येशू ख्रीष्ट चाहिँ अनि हाम्रो डुङ्गामा हुनुहुन्छ। जस्तै डुङ्गा भनेको के हो त, हाम्रो जीवन है। अनि आधी बेडलाई चाहिँ हामी केसको रूपमा लियौँ त, समस्याको रूपमा। अनि येशू ख्रीष्टलाई चाहिँ हाम्रो सहाराको रूपमा है। अनि जस्तै आजको यो खण्डलाई हामीले हेर्दै गयौँ है, हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनमा सहारा को हुनुहुन्छ त, येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँसँग यात्रा गर्दाखेरि अनि उहाँसँग हिँड्दाखेरि अनि आउने त्यो समस्या, त्यो छालहरूसँग चाहिँ के गर्नु हुँदैन, डराउनु हुँदैन भनेर है। अनि हामीले चाहिँ यो घटनालाई चाहिँ, यो पाठलाई चाहिँ कसरी हाम्रो जीवनमा लागू गर्नुपर्छ? हाम्रो जीवनमा आउने समस्याहरूसँग डराउनु हुँदैन। हामी यो आउने जीवनमा आउने समस्या।
चाहिँ के गर्छ, प्रार्थना विश्वासलाई चाहिँ बलियो राख्नुपर्छ, प्रभुमा चाहिँ भरोसा गर्नुपर्छ, प्रभुमा चाहिँ आशा गर्नुपर्छ भन्ने कुरा है। अनि जस्तै यहाँ चाहिँ आँधी बेरी समस्याहरू चाहिँ ठुलो कुरा होइन, येशू ख्रीष्ट नै ठुलो कुरा हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको छ। यदि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको ढुङ्गामा हुनुहुन्छ भने चाहिँ तपाईँ र म चाहिँ ढुक्क हुनुपर्छ कि हामी चाहिँ के छौँ त, एकदम सुरक्षित छौँ है, एकदम सुरक्षित छौँ भनेर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ बुझ्नुपर्दछ। अनि हामी यहाँनिर हेर्छौँ मत्ती, मर्कूस, लुका, यूहन्ना यो सुसमाचारको पुस्तकमा चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ यो पुस्तकमा चाहिँ सिर्फ येशू ख्रीष्टले गर्नुभएको कार्यहरू मात्र छ। उहाँले गर्नुभएको अचम्मको कार्यहरू, भूत हटाउनु भएको, रोगहरू निको पार्नु भएको होइन, मरेकालाई जिउताउनु भएको, यो सबै घटनाहरू चाहिँ किन भयो भन्दा चाहिँ खासमा गरी चाहिँ यो सबै चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ शक्ति छ है भनेर उहाँले चाहिँ देखाउनुको निम्ति, उहाँले बताउनको निम्ति। अनि प्रभु येशू ख्रीष्ट नै चाहिँ को हुनुहुन्छ त, परमेश्वर हुनुहुन्छ भनेर जान्नको निम्ति। अनि प्रभु येशू ख्रीष्ट चाहिँ सबैमाथि आफ्नो अधिकार के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। अनि यो कुरा बुझाउनको लागि चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बुझाउनको निम्ति चाहिँ यो सबै कुराहरू चाहिँ अनि यो घटनाहरू चाहिँ आज यहाँ के भएको छ, समावेश भएको छ। यो चाहिँ यो बाइबलमा लेखेको सबै कुराहरू चाहिँ त सत्य छन् है। अनि यो कुरा बुझाउनको निम्ति चाहिँ हामीले जे कुरालाई बुझेका छौँ, हाम्रो जीवनमा आएको आँधी, हाम्रो जीवनमा आएको समस्या, मैले आजको शीर्षकमा पनि हेर्दा अनि त्यहाँनिर चाहिँ चेलाहरू चाहिँ आँधीले चाहिँ उनीहरूलाई डुबाउँदैन थियो होला, उनीहरूको चाहिँ अविश्वासले गर्दा चाहिँ डुबाउन लागेको होइन। अनि योभन्दा अगाडि अझै पत्रुसको एउटा घटनालाई याद गर्नुभएको छ। अनि जस्तै येशू चाहिँ पानीमाथि हिँड्नु भएको कुरालाई होइन। अनि जब येशू चाहिँ पानीमाथि हिँड्दै हुनुहुन्थ्यो, त्यो जस्तै 3-4 बजेको यस्तो मिरमिरे बिहानमा होइन, त्यो बेलामा चाहिँ अलिक अँध्यारो अँध्यारो पनि हुन्छ, अलिक उज्यालो उज्यालो जस्तो नि हुन्छ। अझ हो कि हो कि मान्छे देखेको हो कि को हो को जस्तो देखिन्छ नि। त्यस्तो अवस्थामा चाहिँ जब येशू ख्रीष्ट चाहिँ त्यो के गर्दै हुनुहुन्थ्यो, समुद्रमाथि हिँड्दै, पानीमाथि हिँड्दै हुनुहुन्थ्यो। अनि पत्रुसले चाहिँ यो देखेर चाहिँ अब को यो भूत आयो कि के भनेर नजिकबाट आउँदा चाहिँ येशू ख्रीष्ट पो हुनुहुँदो रहेछ। अनि यहाँ पत्रुसले के भन्छ, प्रभु म पनि त्यहाँ आउन चाहन्छु। तब उसले चाहिँ ऊ प्रभु येशू ख्रीष्टलाई हेर्दै थियो, हिँड्दै थियो, पानीमा मस्त हिँड्यो। तब उसले चाहिँ त्यो छाल के अरे पानीको त्यो छाललाई, त्यो डरलाग्दो त्यो उसलाई हेर्न थाल्यो। तब ऊ के भएको छ, डुबेको छ होइन। यस्तै जब हामी यो के भन्छ, यो वचनको शीर्षक भन्दा चाहिँ आँधीले होइन कि के त अविश्वासले। जब हामी येशू ख्रीष्टमा विश्वासमा हिँडिरहन्छौँ, हामीलाई चाहिँ जुनसुकै आउने आँधी बेरीले पनि हामीलाई के गर्न सक्दैन, डुबाउन सक्दैन, हामीलाई चाहिँ नाश पार्न सक्दैन। हामी विश्वासीको जीवनमा चाहिँ यो कुराहरू आउँछ है, आउँदैन भन्ने छैन, आउँछ। तर परमेश्वर चाहिँ हर दिन हर क्षण चाहिँ हामीलाई के गर्नुहुन्छ त, बचाइराख्नुहुन्छ। आए पनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ है भन्ने यो वचनको पाठलाई चाहिँ आज मैले तपाईँहरूको बिचमा ल्याएको छु। र मैले चाहिँ यसरी नै परमेश्वरको वचनलाई तयार पारेको छु है। आज हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु मैले कतिपटक परमेश्वरको अचम्मको कामलाई बिर्सेँ होला होइन, तपाईँले गर्नुभएको त्यो अचम्मको काम मेरो जीवनमा कति थियो होला, त्यो मैले बिर्सी पठाएँ होला। आजको दिनमा मैले मेरो जीवनमा आउने समस्याहरूमा चाहिँ म प्रभु तपाईँमा विश्वास गर्न छोडेँ होला भनेर परमेश्वरसँग भनौँ। परमेश्वरले चाहिँ कहिले पनि हामीलाई छोड्नु भएको थिएन। हिजो पनि त परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो अचम्मको काम गर्नुभएको थियो, आज पनि उहाँले गर्दै हुनुहुन्छ, भोलि पनि गर्नुहुनेछ। अनि परमेश्वरसँग यी कुराहरूलाई चाहिँ हामी भनेर अनि प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, अनि परमेश्वर तपाईँ हाम्रो जीवनको आँधीहरूबाट पनि तपाईँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। अनि तपाईँले चाहिँ यी कुराहरूमा चाहिँ हामीलाई विश्वास गर्न सिकाउनु भयो। प्रभु धन्यवाद। हाम्रो जीवनमा आउने आँधी बेरीहरूबाट हामी कसरी हामी तपाईँमा विश्वास गर्नुपर्दछ। प्रभु तपाईँले हाम्रो जीवनमा गर्नुभएको त्यो अचम्मको काम हामीले बिर्सनु हुँदैन है भन्ने कुराहरू हामीलाई सिकाउनु भयो। किनभने परमेश्वर पिता तपाईँले हिजो पनि हामीलाई बचाउनु भयो। प्रभु आज पनि तपाईँले हामीलाई बचाउनु हुँदछ। प्रभु हामीलाई भोलि पनि तपाईँले बचाइरहनु हुँदछ। प्रभु धन्यवाद, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु धन्यवाद, हामीले गरेको भुल गल्तीहरू अपराधहरू क्षमा गर्नुहोस्। परमेश्वर पिता हाम्रो जीवनमा आएको आँधी बेरीहरूबाट हामीलाई निरन्तर जोगाउनुहोस् परमेश्वर। र प्रभु तपाईँमाथि गरेको जुन विश्वास भरोसा छ प्रभु, त्यो चाहिँ कहिले पनि नाश नभएको होस्, कहिले पनि कम हुन नसकेको छ हाम्रो जीवनमा प्रभु। निरन्तर प्रभु हामी त्यो विश्वासलाई हामी बचाइराख्न सकौँ, चाहे हाम्रो जीवनमा जस्तो सुकै समस्या आए तापनि प्रभु त्यो कुरा त्यो अवस्थामा चाहिँ हामी खडा हुन सकौँ। परमेश्वर पिता धन्यवाद, त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ है भनेर हामी सधैँ त्यो विश्वासलाई बचाइराख्न सकौँ प्रभु। धन्यवाद यो समयको निम्ति, यो वचन हाम्रो जीवनमा दिनुभयो। र प्रभु परमेश्वर पिता यो समय तपाईँको हातमा दिन्छौँ, तपाईँले नै काम गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
आमेन।
यसको वचनलाई।
जय मसीह, बहिनीलाई धन्यवाद छ।